बजेटले कहाँसम्म गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट मात्रै हामीले के अरे पक्का एनाउन्स गर्न सकिन्छ। र अहिले चाहिँ हामी त्यो अलिकति रिलक्टेन्ट भएको छौँ, त्यो कुराले अडेर हामी अलिकति के भन्छ रिलक्टेन्ट भइरहेको छौँ। त्यो छ। अरू कामको प्रोग्रेस अब भइरहेको छ, गोपालजीले पनि अन एन्ड अन भनिरहनु भएको छ प्रत्येक। अब आज त हाम्रो यो फिलअप गर्ने काम मात्रै हुन्छ होला, हामी सङ्ख्यामा अलिक थोरै छौँ, कारणवश अब अघि त्यही विभिन्न एक्टिभिटीले गर्दाखेरि अहिले गोपालजीले भन्नुहुन्छ। र यसभन्दा अलिकति चाहिँ फाइनेन्सको विषयमा साहबलाई केही कुरा छ कि हजुर, अपडेट हजुरले भनिदिनुहुन्छ।
सम्मको बजेटिङ हेर्दाखेरि यसमा ब्रिटिसबाट अहिलेसम्म उठेको पैसो 1,24,71,747 र सिङ्गापुर टिमबाट आएको चाहिँ 44,71,876 र इन्डियन टिमबाट आएको चाहिँ 39,96,216 गरेर जम्मा टोटल हाम्रो बजेट चाहिँ अहिले 2,09,99,839 र।
जापानको टपमा टोपी खोल्नु पर्छ पर्दैन?
है, यसरी गर्दै हुँदैछ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। गोर्खा चौतारीमा आइपुगेको छु आज र आज यो क्रममा चाहिँ यहाँनिर लाहुरे मामाहरूको ब्रिफिङ भइरहेको छ। आज पनि लाहुरेहरूको श्रमदान सुरु हुँदैछ। पुनः मामाले ब्रिफिङ गरिरहनु भएको छ। म त्यता छोड्दैछु यहाँलाई।
के अरे थाहा पाइराख्नु पऱ्यो, कारण चाहिँ मेन कुरा त अब त्यही बजेटले नै हो, हामीले कतिसम्म गर्ने भन्ने कुरा त्यो अनि किनभने बजेट त हामीले अलरेडी क्लोज गरिसक्यौँ र के अरे रोडको डिपिआर प्लस यहाँ हाम्रो मिनी चौतारीको अनि यहाँको स्याडको कस्टिङ अनि अरू ओभरअल के अरे कुराहरूले चाहिँ त्यो आएपछि हामी प्रोबेबली बजेटिङको विषयमा चाहिँ हामी एनाउन्स गर्न सक्छौँ। र अहिले चाहिँ हामीले त्यो गर्न मिलेको छैन।
रोडको डिपिआर भन्नाले हामीले
हजुर हजुर, त्यो रोडको डिपिआर पनि हामीले बनाउँदैछौँ।
पैसा लाउने होइन, हामीले पैसा लाउने।
हजुर, हामीले पैसा लाएर बनाउँदैछौँ। कारण चाहिँ तर तल त्यो श्रम चौतारीदेखि लिएर यहाँ माथिको उयोसम्म चाहिँ हामीले यो होल एरिया नै हाम्रो पऱ्यो गर्दाखेरि चाहिँ अलिक राम्रो होस् भनेर त्यो विचारले चाहिँ त्यो गरेको छौँ। त्यही तर लक्किली हाम्रो क्याम्पेनमा पनि राम्रै हाम्रो के अरे हुँदैछ अहिलेसम्म। सो हामीले त्यो यो कुरा म्यानेज गर्न सक्छौँ होला। तर यसमा चाहिँ अघि भने जस्तै कुन स्तरमा कस्तो तरिकाले गर्न सकिन्छ भन्ने चाहिँ अब त्यो सबै कुराहरूको हिसाब आएपछि अनि हाम्रो ओभरअल बजेटले कहाँसम्म गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट मात्रै हामीले के अरे पक्का एनाउन्स गर्न सकिन्छ। र अहिले चाहिँ हामी त्यो अलिकति रिलक्टेन्ट भएको छौँ, त्यो कुराले अडेर हामी अलिकति के भन्छ रिलक्टेन्ट भइरहेको छौँ। त्यो छ। अरू कामको प्रोग्रेस अब भइरहेको छ, गोपालजीले पनि अन एन्ड अन भनिरहनु भएको छ। प्रत्येक दिन हाम्रो विशेष मिडियाको हाम्रो भान्जा भान्जीलाई नमस्कार छ हजुर तपाईँहरूलाई।
नमस्कार नमस्कार।
उहाँहरू आइरहनु भएको छ, उहाँले अपडेट गरिरहनु भएको छ, तपाईँ हामी सबै अपडेट नै छौँ। क्वेरीहरू बाहिरहरूमा आइरहेछ, विभिन्न किसिमको कमेन्ट्सहरू पनि हजुरहरूले युट्युब मार्फत हेर्नु भएको होला। यहाँ यो भइदेखि हुन्थ्यो, यो भइदेखि हुन्थ्यो। हिजै मात्र पनि यहाँ हाम्रो यो स्ट्रक्चर मैले के अरे नमस्कार हजुर, नमस्कार। मिडिया मार्फत साथीले हेर्नुभएछ, यसको विषयमा पनि दुई चारवटा कुराहरू आएको छ, त्यो कुरा नै हामी पछि डिस्कसन गर्छौँ। एकदम भ्यालिड कुराहरू आएको छ, राम्रो कुराहरू उहाँले राख्नु भएको छ। र यसरी नै अब हामी भेला भएर मेन कुरा चाहिँ अब तपाईँ हामीले पनि हजुरहरूकोमा अब सबैले हामी सामाजिक सञ्जाल चलाउँछौँ, त्यसमा पनि तपाईँहरूको केही कमेन्टहरू छ भनेदेखि चाहिँ त्यस्तो कुराहरू साथीहरूले ल्याएको छ भने चाहिँ हामी बसेर फेरि डिस्कसन गर्नु सक्छौँ, किनभने त्यो भ्यालिड कुराहरू आएको हुन्छ। अनि उहाँहरूले पनि जो जो डोनर्सहरू हुन्छ उहाँहरूको पनि एउटा आफ्नो किसिमको पक्कै पनि उहाँहरूले पनि राम्रो होस् भनेर नै त्यो कुरा गर्नुभएको हुन्छ फेरि। तर कति कुरा हामीले गर्नु सक्छौँ, कति कुरा सक्दैनौँ, किनभने युकेको स्ट्यान्डर्ड र यहाँको स्ट्यान्डर्ड मिल्दैन। जस्तो टाइलको कुराहरू आएको थियो, युके स्ट्यान्डर्डको टाइल र यहाँको टाइलको कुरा त अवश्य पनि हामी सक्दैनौँ होला, होइन गोपालजी? होइन, त्यो हो। हिजो त्यो पनि एउटा आएको थियो टाइलको स्ट्यान्डर्डको विषयमा। अब यो बस्ने कुर्सीको पनि स्ट्यान्डर्डको विषयमा आएको थियो। युकेको स्ट्यान्डर्डको बस्ने त बगैँचाहरूमा बस्ने हुन्छ नि युकेमा, त्यो खालको स्ट्यान्डर्डको भए कस्तो हुन्थ्यो भन्ने पनि आएको छ। अब त्यो त अब I don't know, अब त्यो के अरे मेटेरियल साइडमा चाहिँ त्यो पाउनु निकै गाह्रो होला। यस्तो कुराहरू हजुरहरूको पनि सञ्जालमा आएको छ भने प्लिज सेयर गर्नु होला। हामीले गर्नु सक्ने जति र पाउनु सक्ने जति चाहिँ हामीले to the best of our knowledge हामी गर्ने नै छौँ। र र यति भन्दै अब आज त हाम्रो यो फिलअप गर्ने काम मात्रै हुन्छ होला, हामी सङ्ख्यामा अलिक थोरै छौँ, कारणवश अब अघि त्यही विभिन्न एक्टिभिटीले गर्दाखेरि अहिले गोपालजीले भन्नुहुन्छ। र यसभन्दा अलिकति चाहिँ फाइनेन्सको विषयमा साहबलाई केही कुरा छ कि हजुर, अपडेट हजुरले भनिदिनुहुन्छ कि केही नयाँ कुरा?
ठिकै छ सर। के अरे साहब भर्खर आउनु भएको छ। साहबहरू, सरहरू, बहिनीहरू, हाम्रो मिडियाकर्मीहरू, सेवाहरू, हजुरहरूलाई यो फन्डिङको बारेमा पटक पटक अपडेट त भइरहेछ। बिच हाम्रो साहब आज
एडभाइजर सर आउनुभएको छ यहाँ।
पहिलोचोटि आउनुभएको छ।
नौलो मान्छे है।
गर्दाखेरि एकचोटि म सर र अहिलेसम्म हाम्रो तिनटै सर्भिसमाबाट चाहिँ कति कति सङ्कलन भयो, खर्च के कति छ र हामी कहाँ छौँ भनेर तपाईँहरूलाई फेरि एकचोटि अपडेट गर्न चाहेँ। हामीले अस्ति अब 15 डिसेम्बरमा अब पत्रकार सम्मेलन गरेर नै हामीले बन्द गऱ्यौँ। तर त्यो बन्द गरेको रातभरि त्यो दिन चाहिँ झन्डै त्यो रात चाहिँ सुत्न पाइएन, किन कतिले अब थाहा नपाएरै हो, कतिले थाहा पाएर पनि जेरो our पर्खेर बस्नुभएको थियो या के हो, एकदमै आएको आएको। अनि त्यो जेरो आवरमा एकदमै वर्कलोड बढी भएको हुनाले मलाई त्यो अपडेट गर्नु झन्डै एक हप्तै लाग्यो र बल्ल अस्ति 2 दिन भयो मैले अपडेट गरेको छु। र अहिले पनि अब सोधी खोजी हुने क्रम जारी छ। तर विशेष गरी हामीले यो स्ट्रिक्टली बन्द गर्नुको मुख्य कारण चाहिँ अब उहाँहरूले के भन्नुहुन्छ भने पैसा धेरै हुँदैन, उठाइराख्दा हुन्छ नि भन्नुहुन्छ। तर अब अहिले हाम्रो शिलालेखमा लेख्नुपर्ने डोनर्सहरूको नामहरू 1219 पुगिसक्यो। र हाम्रो अब डोनर्सको नाम लेख्ने ठाउँ भनेको त्यही हाम्रो बिचको त्यो मोनुमेन्ट। अनि हाम्रो गोपालजीले धेरै आइडिया गरेर त्यहाँ अहिले बनाउनु भएको छ र पनि त्यहाँ अटाउन हम्मे हम्मे परेको छ। जसले गर्दाखेरि हामीले यो उठाइरह्यौँ भनेदेखि हामीले शिलालेख त यो वरिपरि लेख्नुपर्ने हुन्छ, टाल्नुपर्ने हुन्छ, बाहिर जानुपर्ने हुन्छ। अनि हामी हिसाबमा पनि कहिले पनि एकुरेट हुँदैन, अनगोइङ हुन्छ। जसले गर्दाखेरि यो कारणले गर्दाखेरि हामीले रोक्नु कर लागेको हो। र हामीलाई पैसा धेरै भएर रोकेको होइन। गर्दाखेरि हामीले बनाउनु पर्ने कामहरू धेरै छ। अघि साहबले भन्नुभयो अब यो बनाउँदै गर्दाखेरि विशेष गरी यो अगाडिको बाटो चाहिँ अब अलिकति अव्यवस्थित देखियो। गर्दाखेरि हाम्रो यस्तो राम्रो प्रोजेक्ट यहाँ छ, त्यो धुलो बाटो हिलो बाटोमा टेक्दै आएर यहाँ टालमाथि घुमिनु पनि त्यति राम्रो हुँदैन। जसले गर्दाखेरि हामीले सल्लाह गरेर हाम्रो बजेटले भ्याउँछ भनेदेखि यो बाटो पनि बनाउँ भन्ने सल्लाह भएर हामीले प्रायोरिटी वानमा त्यो लगायौँ। त्यसपछि सेकेन्ड अब मेजर प्रोजेक्ट एउटा यो आयो। यो अब त्यत्तिकै राख्नुभन्दा यसलाई चाहिँ अलिक व्यवस्थित तरिकाले बनायो भने यहाँ विशेष गरी यहाँ घुम्न आउने पाहुनाहरूलाई चाहिँ बस्ने खाने ठाउँ नभएको हुनाले यसलाई चाहिँ दुईवटा मल्टिपर्पजमा हामीले बनाउँदैछौँ। राम्रो तरिकाले अहिले आइडियाहरू आइसकेको छ। एक अर्को चाहिँ अब हाम्रो योभन्दा फाल्टु यहाँ तिनवटा चौतारीहरू बन्दैछ, यहाँ एउटा, यहाँ एउटा र त्यहाँ। त्यसको पनि हाम्रो यो बजेटमा पसेको छैन। एउटा त्यहाँ माथि एउटा एकदमै राम्रो ठाउँमा त्यहाँ पनि एउटा बन्दैछ, त्यो एक। अनि एउटा चाहिँ यहाँनिर टोइलेट, त्यो टोइलेटको यतापट्टि अघि ठाउँ हेऱ्यौँ। यो चाहिँ विशेष गरी यहाँ जति भएको टोइलेटहरू चाहिँ सबै एसियन टोइलेट मात्रै भएको हुनाले यहाँ घुम्न आउने अब विदेशी मात्र नभएर हामी पनि अलिकति स्वास्थ्य समस्या भएको, खुट्टा समस्या भएकोहरूलाई एसियन टोइलेटमा अलिक समस्या हुन्छ। गर्दाखेरि त्यहाँनिर चाहिँ अलिक राम्रो खालको एउटा टोइलेट बनाउने प्लान छ। गर्दाखेरि हाम्रो एक्स्ट्रा कस्टहरू यतातिर जाँदैछ। गर्दाखेरि आशा छ हामीले यसलाई फुलफिल गर्नु सक्छौँ होला अहिलेसम्मको बजेटिङ हेर्दाखेरि। यसमा ब्रिटिसबाट अहिलेसम्म उठेको पैसो 1,24,71,747 र सिङ्गापुर टिमबाट आएको चाहिँ 44,71,876 र इन्डियन टिमबाट आएको चाहिँ 39,96,216 गरेर जम्मा टोटल हाम्रो बजेट चाहिँ अहिले 2,09,99,839। र अब चाहिँ हामी थप्दैनौँ नै। अस्ति गर्दाखेरि आशा छ हामीले यो सबै कुराहरू पुरा गर्छौँ र यसलाई बनाउनु मात्रै होइन, अब यत्रो राम्रो हामीले यत्रो धेरैजना सहभागी भएर यत्रो दुःख गरेर यो बनाइसकेपछि हामीले पछिसम्मको लागि पनि सोच्नुपर्ने अवस्था छ पक्कै पनि, किनकि हामीले अब बनाइसकेर नगरपालिकालाई हस्तान्तरण गर्छौँ।
Not bad, not bad.
तर अब अहिले हामीले हेरिरहेको छौँ, अब यो संरचनाहरू कतिले राम्रोसँग रेखदेख गर्छ, कतिले गर्दैन।
भोलि आएर विभिन्न खालको कुराहरू आउला, जसले गर्दाखेरि यो चाहिँ हामीले पछिसम्म हाम्रै मातहतमा रहने गरी अनि त्यसको लागि मर्मत सम्भार कोष अलिकति पुग्दो मात्रामा राखेर अगाडि बढ्ने पनि हामीले सल्लाह गर्दैछौँ। जसले गर्दाखेरि हाम्रो तिनटै सर्भिसको मिलेर एउटा दर्ता प्रक्रियामा पनि जानुपर्ने एउटा अर्को हाम्रो टार्गेट छ। र योभन्दा फाल्टो हामीले यो बेन्चेसहरूको लागि यो मेटल बेन्च भित्रबाट 22वटा र माथि बाहिरबाट चाहिँ कङ्क्रिट बेन्च 22वटा, त्यसको चाहिँ हामीले एभ्री सिङ्गल इन्डिभिजुअल डोनरहरूलाई चाहिँ हामीले अफर गरेर त्यो सबै पैसा उठिसकेको छ। त्यसको बजेट अलग्गै छ। गर्दाखेरि मेटल बेन्चको लागि 6,16,000 र कङ्क्रिटको लागि 4,60,000 पैसा क्यास आइसकेको छ मसँग। दुईवटा कङ्क्रिट बेन्चको चाहिँ डिटेल आउनु बाँकी छ, त्यो पनि आज भोलि नै आउँछ होला। त्यो आएपछि म सबै त्यो शिलालेख लेख्ने तरिकाले तयार पारेर यता हाम्रो शिलालेख कमिटी प्लस हाम्रो बेन्चको लागि चाहिँ दिपक भान्जालाई म दिन्छु। र अहिलेसम्म हाम्रो खर्च जुन चाहिँ अब यत्रो प्रोजेक्ट आइसकेको छ गर्दाखेरि ठेकेदारलाई अनि विभिन्न शीर्षकमा हामीले पेमेन्ट गरेको अहिलेसम्म चाहिँ 42,19,212 आजसम्मको खर्च हजुर। लु त्यति छ हजुर अहिलेसम्मको अपडेट। हस्, thank you.
धन्यवाद हजुर। सबैलाई thank you. सबैलाई thank you. Good news आउँदैछ हजुर। एउटा शिलालेखको कुरा आउँदाखेरि अलिकति कुरा थप्नु पऱ्यो मैले। हाम्रो के अरे ओभरअल इन्चार्ज चाहिँ हाम्रो शिलालेख हाम्रो ललित चन्द्र साहब हुनुहुन्छ। गर्दाखेरि सबैले चिन्नु भएको छ छैन, यसो हात उठाइदिनुहोस्। उहाँको पनि आफ्नो कमिटी हुनुहुन्छ, 4जना उहाँको अन्डरमा हुनुहुन्छ। गर्दाखेरि एउटा कुरा चाहिँ फेरि हजुरहरूलाई एडिसनल काम थपिने भयो, त्यो चाहिँ हिजो हामी डिस्कसन गरेको थियौँ। शिलालेख जस्तै अरू पनि जति पनि त्यो मेन शिलालेखमा लेखिने कुराहरूमा चाहिँ अब हजुरहरूले अब्जर्भ गर्नुपर्ने भयो साहब हजुर। गर्दा जति पल्टनको कहानीहरू लेख्नेदेखि हाम्रो मोटोहरू लेख्नेहरू त्यसमा पनि हजुरहरूकै निगरानीमा हुने भयो। तर अब यो सरसल्लाह त सबैबाट भइहाल्छ होइन, त्यो एडिसनल कुरा आएको छ है सर। र अहिले मैले विशेष गरेर हाम्रो भान्जा भान्जी यहाँनिर मिडियाकर्मी आउनुभएको छ, उहाँलाई अघि मैले स्वागत गरिहालेँ। एउटा त्यो उद्घाटनको डेट चाहिँ मैले हिजो अलिकति रङ इन्टरप्रेट गरेको छु मैले। र अहिलेको हाम्रो कन्फर्म हाम्रो उद्घाटन हुने हाम्रो डेट चाहिँ लाइकली डेट हामीले टार्गेट गरेको चाहिँ मे 2 वैशाख 19 गते त्यो हामीले उ गरेको छ। अनि त्यही अनुसार चाहिँ अब जो जसले संसारभरि हेरिरहनु भएको छ उहाँले प्लिज त्यही डेटलाई चाहिँ कोट गरेर उहाँहरूको यहाँहरूको फ्लाइटहरू मिलाउनु पर्ने अथवा यहाँ आउने विचार भए त्यही अनुसार चाहिँ हजुरले छुट्टीहरू मिलाउनु पर्ने हुन्छ। र अब फेरि एकछिन काममा लाग्नुभन्दा अगाडि गोपालजी हजुरको केही छ भने हजुर भनिदिनु पर्यो, नभए डिटेलमा जाउँ कि एकैचोटि?
हुन्छ डिटेलै गर्नुपर्छ ल, टाइम पनि।
नभए के? हजुर हजुर आउनुहोस् न, केही कुरा गरिदिनुहोस्। मेन डिजाइनरको कुरा त राख्नै पर्छ।
कति पर्सेन्ट के भयो होइन?
कति पर्सेन्ट के भयो अलिकति कुरा गरिदिनुहोस्।
सबैजना नमस्कार। अब काम त यहाँ देखिरहनु भएको छ होइन, अनि यहाँ पनि भइरहेछ। त्यसले गर्दा आज चाहिँ हामीसँग ठिक्क 1 घन्टा 3 मिनट मात्र छ। अनि हामी भयो भने काममा नै लाग्नु ठिक हुन्छ होला, किनभने यताको त तपाईँले यो जुन देख्छ अहिलेसम्म त्यति नै, अनि साहबहरूले पनि धेरै कभर गरिसक्नुभयो नेक्स्ट अपडेटहरू। आज हामीले टाइल वाल टाइल प्रेस गरेर बनाएको स्याम्पल आज फर्स्ट ट्रायल गरेको छौँ। त्यो ग्रुप मेसेजमा हालिदिएको छु, अनि अरू मेसेजमा दाइले हालिदिइहाल्नुहुन्छ। त्यो छ एउटा चाहिँ। अनि त्यसमा फेरि फर्दर डिस्कसन गरेर त्यसलाई फाइनल अझै एक दुईवटा टेस्टिङ गरिसकेपछि हामी टाइलको फाइनलमा लाग्छौँ। अब आजको काम चाहिँ हामी थोरैजना भएकोले हामीले यो हजुरहरूले मैले काम यो गर्ने भन्नु त्यो काम चाहिँ के किन र कसो भन्दाखेरि हजुरलाई पनि क्लियर हुन्छ, अनि पछि काम गर्नु पनि सजिलो हुन्छ। अहिले हामीले चाहिँ यहाँको हाम्रो लोकल कामदारले गरेको कामलाई अलिकति फास्ट गराउने आज प्लान छ र विशेष यो माटो र यो ढिकाहरू हटाउने काम छ। अनि यो चाहिँ अहिले तपाईँको हामी भ्यायो भने खन्नेतिर पनि लाग्छौँ, म्यान पावर पुग्यो भने, नत्र चाहिँ यसलाई फिलअप गरिदिने हो। यो चाहिँ किन भन्दाखेरि हामी जुन मेन मूल बाटो हाम्रो जति पनि छ नि, यो मूल बाटोमा चाहिँ हामीले यो अहिले हाम्रो निस्केको माटो छ, यो उर्वरा माटो, यो माटोले भर्छौँ। अनि यहाँ चाहिँ तपाईँको बोर्डरिङ प्लान्ट राख्दाखेरि चाहिँ सबै प्लान्ट एकनासले बढ्नु पाउँछ कि।
खोइ भाइ खोइ, हजुर
पहिलाको माटोमा चाहिँ अब जहाँ माटो पायो त्यहाँ चाहिँ भर्दै बढ्छ, अरूमा थोरै हुन्छ फेरि हाँसउठ्दो देख्छ, अनि फेरि यो डिजाइनरले अलिक पारा नल्याउँदो रहेछ भन्ने सम्भावना पनि हुन्छ होइन।
ल ल ल आउनु।
त्यसले गर्दाखेरि अहिले माटो हालेर हामीले पछि नेक्स्ट फेजको लागि यो चाहिँ हाम्रो ब्युटिफाई र डेकोरेसनको लागि हो। त्यसले गर्दा हामी यसमा लाग्छौँ। अनि हामी एक दुईजना कोही स्पेयर भयो भने यहाँ माथि फिनिसिङ बाटोमा अलिअलि मिलाउँछौँ। अनि तपाईँको अर्को चाहिँ उयो थुप्रिएको रास ढुङ्गा छ नि, त्यो चाहिँ हाम्रो ऊ डमरजीले देखाउनुहुन्छ कहाँ राख्ने भने त्यहाँ चाहिँ हामी एक दुई ग्रुप त्यहाँ लाग्यो भने आजको काम चाहिँ हामी त्यति नै गर्छौँ र त्योभन्दा अलिक।
अब दर्शक महानुभाव यहाँ सुरु हुँदैछ जुन चाहिँ लाहुरेहरूको श्रमदान र यो ब्रिफिङ र पछाडि अब यतातिर चाहिँ यो आज माटोलाई फिलिङ गर्ने कुरा भइरहेको छ। जे होस्, रमाइलो गरी श्रमदान हुने गर्छ यहाँ।
यहाँ फिलअप गर्ने अनि माथि चाहिँ सेट आउँछ अनि मजाले बस्छ।
ल ल सुरु गरिहाल्नु भयो मामा।
ल सुरु गर्ने गरिया खै यहाँ ल्याउ हजुर।
लु ल्याउनु पर्यो टोक्री
यहाँ हालिदिउँ त, यहाँ जापानको ट्रकमा
टोपी खोल्नु पर्छ पर्दैन?
पर्दैन हजुर।
है, यसरी गर्दै हुनुहुन्छ।
अर्को व्हिल थियो नि दादा।
यता हाम्रो पूर्णम मामा हुनुहुन्छ। दुई मामाहरू यो पुरा फटिक दरै हुँदैछ नि मामा, लाउरे भाषामा फटिक
उता पल्टनमा ट्रेन्च खनेको याद आयो
आज है मामा।
यस्तै यस्तै खनेर लुक्नु पर्थ्यो, क्रोलिङ गर्नु पर्थ्यो।
आज पनि 4 नम्बर अध्यक्ष त ठ्याक्कै आइपुग्नु भएछ।
हाम्रो अध्यक्ष सर धेरै एक्टिभ हुनुहुन्छ, सबै उहाँ जस्तै भइदिए त के हुन्छ होला।
ए भनेपछि त उहाँ मात्रै होइन, अरू टिम पनि लिएर आउनुभयो जस्तो छ यहाँ अहिले है।
अँ नि, हो हो, अस्ति पनि आएर पुरै सघाइराखेर जानुभयो, अझ पनि टाइममै आइपुग्नु भयो।
भने मामा आज चाहिँ खास अब लगभग लगभग यो गोर्खा चौतारी पनि निकै अगाडि बढ्यो होइन।
हजुर
अब यहाँले भनिहाल्नुभयो 2 करोड समथिङ 9 लाखको कुरा होइन।
हजुर
तपाईँ र हामीले योभन्दा अगाडि 2 करोड 2 समथिङको कुरा गर्दैथ्यौँ होइन मामा, हिसाब किताब मिल्दा त्यति पुग्यो।
हजुर। मलाई झन्डै एक हप्ता लाग्यो जब त्यो हामीले बन्द गऱ्यौँ नि, त्यहाँदेखि त्यो यति धेरै के अरे रिपिटमा हिसाबहरू लिनु पर्यो।
हजुर हजुर हजुर
अनि त्यो मिलाइसक्नु मलाई झन्डै 2 हप्तै लाग्यो।
है,
गर्दाखेरि अहिले फाइनल गर्दाखेरि हाम्रो त्यति छ र त्यसमा अझै धेरैले सोधिराख्नु भएको छ अनि उहाँहरूले सल्लाहहरू त्यही दिनुभयो। अझै के अरे कन्टिन्यू गरे के हुन्थ्यो भन्ने खालको कुराहरू राख्नुभयो क्या। तर हाम्रो समस्या चाहिँ अघि मैले भनेँ नि, अब विशेष गरी हाम्रो डोनर्सको नाम लेख्ने चाहिँ हामीले सुरुदेखि प्लान गरेको त्यही बिचको मोनुमेन्टभित्र हो।
गोलोमा। हजुर हजुर
गर्दाखेरि अब सुरुमा हामीले 1000 वरिपरिको सोचेका थियौँ, तर अब गर्दै भन्दै लाँदा 1200 प्लस भयो।
हजुर
र अहिले हाम्रो विशेष गरी टेक्निकल टिममा पनि हाम्रो गोपाल सरलाई त्यो डिजाइन निकाल्न निकै हम्मे हम्मे भएको छ।
हजुर
र अहिले धेरै आइडिया गरेर त्यतिलाई चाहिँ अटाउने हामीले मोटामोटी प्लान गरियो, तर अझै पनि हामीले थप्यो भने त्यो सम्भव छैन। जसले गर्दाखेरि आशा छ उहाँहरूले बुझ्नुहुन्छ होला हामीले किन रोकेको भनेर।
हजुर
गर्दाखेरि अब पैसा धेरै भएर रोकेको होइन, पैसा त कहिले पनि धेरै हुँदैन।
हजुर
गर्दाखेरि हुन्छ सर, हाम्रो मुख्य समस्या चाहिँ त्यो हो, त्यसो हुनाले हामीले रोक्यौँ। र आशा छ अब यस्तो कामहरू अझै थुप्रै छ हामीले गर्नुपर्ने। अनि यताभित्र पनि अब यो सेडहरू बन्छ, बेन्चहरू बन्छ, जसले यता भाग लिन पाउनु भएन उहाँहरूलाई यतातिर हामी यसो सम्झिन्छौँ। गर्दा अघि हामीले भन्ने सुरुको हाम्रो संरचना यो हो।
हजुर हजुर।
पछि मेजर प्रोजेक्टहरू अब बाटो थपियो, यो थपियो, यहाँ टोइलेट, यहाँ अरू अरू गर्दाखेरि त्यो बजेटले सबै कम्प्लिट गरेर पनि हामीले अलिकति हेल्थी टाइपको मर्मत सम्भार कोष राख्ने चाहिँ हाम्रो प्लान हो।
अब मामा यो बङ्करको कुरा भनिदिनुहोस् न अलिकति, यो त स्पेसल अर्को एक्स्ट्रा बन्दैछ होइन?
हजुर, जो सुरुको हाम्रो प्लानभन्दा अलिकति फरक तरिकाले बनाउँछौँ।
हजुर।
गर्दा यो दुईवटा हामीले अहिले खाली गरेका छौँ नि, गर्दाखेरि इन्ट्रेन्स ढोका चाहिँ हामीले यतापट्टि नै राख्छौँ, यहाँनिर राख्छौँ।
ए यहाँ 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 हजुर हजुर हजुर।
त्यहाँदेखि उता बिचकोमा पनि यतापट्टिबाट नै बिचमा ढोका राख्छौँ। यता यो चाहिँ बन्द गर्ने खालको
ए यो दुइटै कोठा चाहिँ पार्टेसनमा बिचमा कोठा हुन्छ, ढोका हुन्छ।
हो, यता यो अगाडिको पनि कोठै हुन्छ। एकछिन हजुर, कोठै हुन्छ तर ढोका चाहिँ एउटा मात्रै रहन्छ यताबाट।
हजुर
अनि यो यता छेउको ढोका चाहिँ प्राय सधैँ बन्द हुने खालको ढोका हुन्छ। अनि त्यो बिचको पार्टिसनमा चाहिँ बिचमा हामी खुल्ला बनाउँछौँ, मान्छे छिर्ने गरी मजाले दुईजना मान्छे ओहोरदोहोर गर्नु मिल्ने गरी, तर त्यहाँ चाहिँ ढोका राख्दैनौँ।
हजुर
अनि यता जो छेउको कोठामा चाहिँ अब अहिले हामीले पछि त्यस्तै फोटोहरू केहरू टाल्ने, तर भित्रको कोठामा चाहिँ तिनवटा पार्टिसनमा दाहिनेपट्टि, उत्तापट्टि र बायाँपट्टि आफ्नै पल्टनको जस्तै ब्रिटिस, सिङ्गापुर, इन्डियाको एउटा एउटा पाटामा चाहिँ पुरानो पुरानो फोटोहरू ल्याएर डिस्प्ले, अनि जसले गर्दाखेरि हाम्रो यो ट्याक्टिकल प्लस हाम्रो एउटा पल्टनको चिनारी पल्टनभित्र हुँदाखेरि कस्तो कस्तो कामहरू हुन्थेछ भनेर आउनेहरूलाई अलिकति इन्फर्मेसन पनि हुन्छ त्यसले।
हजुर हजुर। ओहो हजुर हजुर,
यहीँ लगाइदिनुहोस् हजुर।
भनेपछि त बडो अनौठो पो हुनेछ मामा होइन?
हजुर हजुर हजुर
ओहो, हुन्छ मामा, धन्यवाद तपाईँलाई।
हजुर ल हजुर धन्यवाद।
मामाहरू अत्यन्त तीव्र गतिमा यसरी श्रमदान गरिरहनु भएको छ। कोही कोही मामाहरूले यो ड्रेन यसरी यो खन्दाखेरि चाहिँ पल्टनमा चाहिँ त्यो बङ्कर ट्रेन्च खनेको जस्तै होला होइन, अनुभूत भयो अरे। र यहाँ थुप्रैजना यसरी हुनुहुन्छ। आज गोर्खा चौतारीमा यसरी उहाँहरूको चाहिँ सुरु भयो, यहाँ देखिरहनु भएको छ।
अघि बिहान लगाएको पो फेरि चिसोले गर्दाखेरि लगाएको थिएँ,
पसिना निस्किने भयो, गर्मी भयो मामा होइन?
पसिना निक्लिने भयो हजुर।
हजुर
अब बुढेसकालमा तातिनै पऱ्यो, के गर्नु हजुर, गर्नु त पऱ्यो नि।
है, अहो ल हजुर। यसरी चाहिँ यहाँनिर चाहिँ श्रम अभियानले निकै गजबले चाहिँ एउटा यो अभियान तातिरहेको छ। मलिलो माटो बिरुवामा राख्दै हुनुहुन्छ नि?
राम्रो तपाईँको धरानमा यतिको माटो पाउनु भनेको।
हजुर हजुर, त्यही त गेग्रानमा होइन, यस्तो माटो मलिलो मामा माटो
हजुर, यो मलिलोलाई चाहिँ बिरुवामा हालिदिउँ भनेको नि।
मामा हप्तामा एक दिन भए पनि रमाइलो छ श्रमदान।
एकदम रमाइलो हजुर,
कर्ण मामा यता हाम्रो रमाइलो हुन्छ होइन त?
एकदम रमाइलो हजुर।
पुरानो पल्टनको साथी नै भेट हुन्छ
बिहिबारमा अब टक्क मरिमरि काम गर्नु पर्ने पनि छैन, यसो टोटल
एक घन्टा
1 घन्टा साथीभाइसँग भेट्ने कार्यक्रम, त्यस्तै भेटघाट गफासफा त्यस्तै बितिहाल्छ।
है है। हस्, धन्यवाद।
ए हुन्छ।
दर्शक महानुभाव, यो चाहिँ अहिले भर्खरै हाम्रो पुनेन्द्र मामाले भन्नुभयो यो ड्रेन, यो चाहिँ के भन्छ बङ्करको कुरा गर्नुभयो र यो बङ्कर यस्तो अनौठो बन्दैछ। पूर्ण मामा चाहिँ यहाँ शिला
सप्लायरमा।
यसरी गङ्गा दिदीले निकै गर्दै हुनुहुन्छ। म यहाँहरूलाई आज देखाइरहेको छु यो दृश्य जुन गोर्खा चौतारीमा हरेक बिहिबार हुने श्रमदान चलिरहेको छ र यो श्रम अभियानमा आज पन्चिङ धरान 4 का वार्ड अध्यक्षज्यूको उपस्थिति रहेको छ। म यहाँलाई देखाउने छु अरू भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। आज यो श्रमदानको भिडियो यति नै राखेँ। अरू थप यहाँ श्रमदानमा जुटिरहनुभएका मामाहरूको भनाइ र अभिव्यक्तिहरू म यहाँ समक्ष राख्नेछु भन्दै बिदा हुन्छु। हस्त नमस्कार, जय धरान, जय गोर्खा।